रातभरि छटपटाएर निदाएकी छैनस्। निन्द्रा लागेन भने त जिउ बिग्रिन्छ त छोरी।
भविष्य बिग्रेको मान्छे हो आमा म। जिउ बिग्रे नि केही फरक पर्दैन। निन्द्रा नआए पनि काल आए हुन्थ्यो नि। अभागिनीलाई त काल पनि नआउँदो रहेछ त।
बिहान बिहान यस्ता कुरा नगर छोरी। मान्छेहरू 18 पहिला गएका छन्, ठुला ठुला रोगसँग लडेका छन्। हात नहुने, खुट्टा नहुने, आँखा नहुने त फुरुक फुरुक गर्दै नाचेर हिँडेका छन्। तँमा के कुराको कमी छ र छोरी? जाब एउटा घर व्यवहार बिग्रियो भन्दैमा हरेस नखान।
अब मलाई पुरुष भन्ने चाहिँदैन आमा। यदि भगवान छन् भने र मेरो पुकार सुन्छन् भने मेरो आँखाले पुरुष भन्नेलाई कतै पनि नदेख्ने बनाइदेऊ भन्छु म। यो संसारमा छोरी मान्छेको जिन्दगी बर्बाद पार्ने जति पनि लोग्ने मान्छेहरू छन् नि आमा, ती सबैलाई पुसमाको जाडोमा बरफभित्र राखेर मार्न मन छ मलाई। नारीलाई आत्महत्या गर्न बाध्य बनाउने पनि पुरुष नै हुन् आमा। एउटा दुईटा बच्चा जन्मेपछि अर्की श्रीमती ल्याउने पनि पुरुष नै हुन् आमा। मलाई रातभरि निदाउन नदिने पनि पुरुष नै हो आमा। यदि म बिहे नगरेर माइतीमै बसेको भए न म रातभरि छटपटाउनु पर्थ्यो, न त दाइ भाउजूको भरियाने भन्नु पर्थ्यो।
तँ चिन्ता नगर छोरी, तेरा दाई भाउजूलाई म राम्रोसँग सम्झाउँछु।
भयो आमा, नसम्झाउनुहोस्। म दाईको आफ्नै बहिनी हो। भाउजूको मन सधैँ यस्तै कठोर त नहोला नि। फेरि तपाईँले सम्झाउनु भयो भने आमा र छोरी मिलेछन् भन्न बेर छैन। दुःख पर्दा आमाले बाहेक अरू कसैले साथ दिँदा रहेनछन् भन्ने प्रमाणित भयो आमा।
तँ नरो न छोरी, तँलाई म एउटा बाटो जसरी पनि देखाउँछु। जा, दाजु भाउजूलाई चिया दिएर आइज।
हुन्छ आमा। आमा, यदि मेरो बिहे नभइदिएको भए अथवा मेरो घरबार नबिग्रेको भए मैले भाउजूलाई होइन, भाउजूले मलाई ओछ्यानमा चिया ल्याइदिनुहुन्थ्यो होला है। के गर्नु, म आफैले बुद्धि बिगारे, अहिले आएर जिन्दगीले यस्तो मोड ल्यायो।
मेरा लागि माइती बिग्रे पनि, घर बिग्रे पनि, ससुराली बिग्रे पनि छोरा छोरी बराबर हो। अब लालेले बहिनीलाई हेप्यो भने म सहन्न।
बिहे गरेपछि यस्तो बिजोग त कसैको नहोस्। बुढालाई आऊ भनेर बोलाम भने तँलाई पोइ चाहियो, त्यो बादललाई मनबाट निकाल अनि मात्रै आउँछु भन्लान्। यस्तो जाडोमा बिहे गरेर पनि एक्लै सुत्न परेछ।
म नै जाम कि क्या हो तल? ह्या जान्न, कम्तीमा एउटा कोठामा हेराहेर गरेर त सुत्न पाइया छ। भोलिदेखि यो कोठामा नै सुतेनन् भने हेर्न पनि पाइँदैन।
चम्पाको झझराउँदो जवानी छ। बिहे मसँग गरेकी छे। बिहे अगाडि लभ गरे पनि बिहे भएपछि त्यो बादलसँग भेटेको, फोनमा कुरा गरेको मलाई थाहा छैन। बिहे अगाडि धेरैको बोयफ्रेन्ड गर्लफ्रेन्ड हुन्छ, तर बिहे भएपछि श्रीमान श्रीमती हुन्छन्। बिहेपछि पनि लुकी लुकी गर्लफ्रेन्ड बोयफ्रेन्डलाई भेट्नेहरू पनि छन्, घर सम्हाल्नेहरू पनि छन्। यस्तो जाडोमा बिहे गरेर पनि म के एक्लै सुतेको होला? मलाई चम्पाले सँगै नसुत भनेकी छैन। जाउँ कि क्या हो?
दाइ, दाइ,
लौ मार्यो, बहिनीले दाई भाउजू छुट्टा छुट्टै सुत्दा रहेछन् भन्ने थाहा पाए भने त बर्बाद हुन्छ।
भाउजू उठ्नु, मैले चिया ल्याइदिएकी छु।
कस्तो डिस्टर्ब गरेको, भोलिदेखि ढोका ढकढकाउनु अनि एक घन्टापछि चिया लिएर आउनु। खै दिनु।
ए आइस छोरी, चिया। किन टोलागी छोरी? चिया खा, जाडोमा तातो हुन्छ।
भकभकी उमालेको तातो पानीमा डुबाएर बरफभित्र राखेको जस्तो ज्यानलाई के तातो के चिसो आमा। मैले त तातो के हो चिसो के हो थाहा पाउनै छोडिसके।
यस्तै हो भने डिप्रेसनमा जान्छस् छोरी, आफूलाई सम्हाल। यो संसारमा तेरा मात्रै पहिले छोडेको होइनन्, धेरै हिम्मतिला नारीहरूले गरी खाएका छन्। अझ तेरा त छोराछोरी पनि छैनन्। दुई तिनजना छोराछोरी भएपछि पोइ मर्नेले कसरी गरी खान्छन् त?
बरु बच्चा भएको भए बच्चालाई हेरेर मन त बुझाउनु हुन्थ्यो आमा। अनि श्रीमान मरेको भए मेरो श्रीमान मर्यो भनेर चित्त बुझाउँथे। जिन्दगीभर सेतो कपडा लाउन परे पनि लाउँथे। तर म अभागीको न त श्रीमान नै छ न त बच्चा। आमा, तपाईँ हुनुहुन्छ र त म अहिलेसम्म जिउँदो छु। यदि तपाईँ हुनुहुन्थेन भने म त खरानी भइसक्थेँ होला। म डिप्रेसनमा गइसकेकी छु आमा। मैले आफूलाई सम्हालेर मात्रै हो। म कुन दिन बौलाएर हिँड्छु होला।
छोरी तँलाई केही पनि हुँदैन, अचानक डिभोर्स भएर झट्का लागेको हो, बिस्तारै सब ठिक हुन्छ। चिया खा, सेलायो।
आमा, म मरे भने त मेरो किरा कसैले पनि गर्दैनन् होला है। बिहे गरेर गइसकेकी चेलीको माइतीले गर्ने कुरा भएन, उता डिभोर्स दिइसकेको घर परिवारले पनि गर्दैनन्। म त मरेपछि भूत पिशाच हुन्छ होला। आमा।
नरो छोरी, म छु नि, नरो।
किन रोको तिमी? के भयो?
बुढा, तपाईँ मसँग किन पर पर हुनुभएको? तपाईँको बाहिर अरू कोही नै छ कि? कि त्यही मधुलाई ल्याउने विचार छ?
म पर पर भएको भए यसरी अँगालो मारेको थिएँ त।
म तपाईँको खुसी खोज्न चाहन्न, तर तपाईँले पनि मेरो खुसी खोज्न पाउनुहुन्न। मलाई तडपाउँदा जलाउँदा तपाईँलाई आनन्द मिल्छ हो? यदि हो भने मलाई बलिरहेको आगोमा लगेर हालिदिनुहोस्। म हाँसी हाँसी मर्न तयार छु, तर यसरी मलाई नतडपाउनुहोस्।
चम्पा, मैले के गर्नु पर्यो भन त?
त्यो पनि मैले भन्ने कुरा हो। लाले नपुंसक हो भन्दा मेरो मन चसक्क हुन्थ्यो। मलाई तिमी नपुंसक होइन भन्ने कुरा पनि थाहा भइसक्यो। अब मलाई एउटा श्रीमानले श्रीमतीलाई दिने खुसी चाहिन्छ।
हुन्छ, तर दुईवटा शर्त छ।
भन्नुहोस्, तपाईँको के शर्त हो?
शर्त नम्बर 1, बादललाई बिर्सिने। शर्त नम्बर 2, मेरो परिवारका सबै सदस्य, मेरो आमा, मेरो बहिनीलाई माया गर्ने, सम्मान गर्ने।
अरू शर्त छ भने त्यो पनि मान्छु। मैले जुन दिनदेखि तिम्रो हातको सिन्दुर लगाएँ, पोते लगाएँ, त्यो दिनदेखि बादलसँग चाहेर भेटेकी छैन। उसले लगाइदिएको औँठी फिर्ता गर्न एकचोटि भेटेको थिएँ। म अब विवाहित नारी हुँ, त्यो मलाई राम्ररी थाहा छ। आमालाई पनि मैले आफ्नै आमा झैँ माया गरेकी छु। घर बिग्रेर बसेकी बहिनीलाई पनि अब म कुनै कुरामा चित्त दुखाउने छैन। म दुनियाँको हरेक दुःख सहन सक्छु, तर त्यसको लागि मलाई श्रीमानको माया चाहिन्छ।
अघि माया गरेर अँगालो मारेको त हो नि, पुगेन तिमीलाई?
अँगालो मारेर मात्र बच्चा जन्मिन्छ? मलाई बच्चा चाहियो एउटा।
चम्पा, तिमी बच्चा चाहियो भन्छौ, तिम्रो आमा अर्कै ज्वाइँ चाहियो भन्नुहुन्छ। पहिला परिवार मिलाउँ, त्यसपछि एक सन्तानको चाहना त मलाई पनि त छ नि।
बुढा, म त्यस्तै छोरी मान्छे हुँ जसले जन्म दिने आमा र श्रीमानमा मैले श्रीमानलाई रोजेकी छु। तिमीले मलाई के दिएका छौ भन त? मेरी आमाले त मलाई जन्म दिएकी हुन्। सानो हुँदा बच्चालाई आमा बाउले कस्तो स्याहार सुसार गर्छ त्यो त हाम्रो बच्चा जन्मेपछि अनि बल्ल तिमीले थाहा पाउनेछौ। मैले मेरो जिन्दगी तिमीसँग बिताउने निर्णय गरेर आएपछि तिमीले मलाई खुसी दिनुपर्छ, त्यति पनि मैले तिमीलाई बुझाउनु पर्छ र? उमेरले मभन्दा पाको रोजेकी छु, तिमीले पो मलाई सिकाउनु पर्छ होइन र?
उमेरको कुरा कहाँबाट आयो चम्पा? मसँग तिम्रो उमेर मिल्दैन भन्ने कुरा तिम्रा यी आँखाले देखाएको थियो त। हेर, अझै पनि तिम्रो मन मान्दैन। बुढो रुखमुनि किन पर्नु जस्तो लाग्छ भनेदेखि महारानीलाई ढोका खुल्लै छ त।
ढोका खुल्लै छ रे? हिम्मत छ भने यो पोते खोलेर देखाऊ, सिन्दुर पुछेर देखाऊ, पुछ सक्छौ? अनि ढोका खुल्लै छ कि बन्द छ बल्ल थाहा पाउँछौ। बुढा, मेरो शरीर तिमीलाई मन पर्दैन हो? म राम्री छैन हो? तिमीलाई कस्ती मन पर्छ भन त, म त्यस्तै बन्छु। म तिमीलाई मोटी लाग्छ हो? यदि तिमीलाई म मोटी लाग्छ भने म दुब्ली बन्छु, र दुब्ली लाग्छ भने म मोटी बन्छु।
ल भयो चम्पा, तिमी जे जस्ती छेउ मलाई एकदम राम्री लाग्छ। हामी बीचमा विश्वासको र प्रेमको कमी छ। अब बिस्तारै विश्वास बढ्दै जाला, प्रेम झाँगिँदै जाला। त्यसपछि म तिमीलाई 3-4 वटा बच्चाको आमा बनाइदिन्छु, हुन्न र?
3-4 वटा नै? आहा, 3-4 वटा बच्चालाई वरिपरि राखेर चुल्हामा बसेर भात पस्किन कति मजा हुन्छ होला है।
भोलिबाट चुल्हाको काम सबै मै गर्छु है।
ल अहिले नै जोसमा नआऊ। आमाले छोरा बुहारी किन उठेनन्, बिहान ढिलासम्म सुतिरहेका छन्, के भयो भनेर सोचिरहेकी होली। भोलिदेखि बिहान चाँडै उठ्ने गर।
चाँडै त उठ्छु, तर भरेदेखि तिमी मसँगै सुत्नुपर्छ नि।
बुहारी कति बजे थाहा छ तिमीलाई? बुहारीलाई पनि मैले छोरी जस्तै सोचेको छु। सोचाइ परिवर्तन गर्नु नपरोस्।
सोचाइ परिवर्तन होइन, बुहारी नै परिवर्तन गरे हुँदैन? म पनि सासू परिवर्तन गर्छु। तपाईँले गर्दा छोराको घरबार बिग्रेला नि, होस गर्नु। छोरीको त बिगारिहाल्नुभयो, छोराको पनि घरबार बिगार्ने मन छ कि क्या हो?
मुख सम्हालेर बोल्ने, मुख सुख च्यातिदिउँला अहिले।
हुन्छ च्यातिदिनुहोस् आमा, कहिले छोराले च्यात्ने कहिले आमाले च्यात्ने, मेरो मुख त कत्रो हुन्छ होला नि है। एउटा कुरा याद राख्नु आमा, ऊ बेलामा तपाईँले बे गरेको जमाना छैन यो, सासूले बुहारीलाई कुट्ने। तपाईँले मलाई छुनु मात्रै भयो भने नि तपाईँ मेरो सासू हो भनेर मैले बिर्सिनुपर्छ। मेरो शरीरमा जसले आक्रमण गर्छ त्यो मेरो शत्रु हो। मैले शत्रुलाई कसरी पैताला मुनि राख्नुपर्छ त्यो राम्ररी जानेकी छु।
मेरा घरमा मेरै छोरासँग बसेर मलाई नि शत्रु मानेर तैँले कसरी घर गरेर खाँदिरहेछस् हेर्छु म पनि।
घर गरेर खाए पनि, खाएर घर गरे पनि, तर म खान चाहिँ छाड्दिनँ। बुहारीलाई शत्रु बनाएर यो बुढेसकालमा कसरी यो घरमा बसौँला भनेर सोचेकी छौ हँ? मैले चाहे भने मुद्दा हालेर अंश लिएर भिन्दै बस्न सक्छु, तर के गर्नु, सासूले बुहारीलाई अंश मुद्दा हाल्न मिल्दैन। माइती बसेको छोरीको कुरा सुनेर बुढेसकालमा बुहारीसँग झगडा गर्दा पार्टीको बास होला नि।
खबरदार, मेरी छोरीको बारेमा एक शब्द पनि बोल्ने होइन। मेरी छोरीको यो माइती घर मात्रै होइन, जन्मघर पनि हो।
जबसम्म बेली यो घरमा बस्छे तबसम्म यो घरमा लक्षणले बास गर्दैन। एउटा अलक्षिण बसेकी घरमा लक्षणको बास हुन सक्दैन। स्वास्नी मरेका, स्वास्नीले छोडेका बुढापाका खोजेर पठाइदिइहाल्नु। त्यसपछि म तपाईँलाई आफ्नो जन्मदिनी आमा बराबर माया र सम्मान गर्छु।
मलाई त भाउजू पढी लेखेकी छिन्, बुझेकी छिन् भन्ने लागेको थियो, तर भाउजू त अप्ठ्यारोमा फलेको फर्सी जस्तो पो रहेछिन्। हे भगवान, अब म के गरौँ? दाइले बुढेसकालमा बल्ल बल्ल बिहे गरेको छ, मेरै कारणले छुट्न दिन पनि त भएन। यो घरमा विषको बोट त म नै रहेछु। म नहुँदा आमा पनि खुसी, भाउजू पनि खुसी, दाई पनि खुसी हुनुहुन्छ भने म यो घरमा किन बस्नु? तर जाने कहाँ, खाने के, मर्ने कसरी? जेसुकै होस्, रुने कराउने कोही छैनन्। एउटा ज्यान फाल्नलाई के को आइतबार? आमा पनि त्यही 2-4 दिन त रोलिन्। आमाले पनि बिस्तारै बिस्तारै मलाई बिर्सिहाल्छ नि। तर म मरेपछि चाहिँ मेरो काज किर्या कसले गर्छ होला? मान्छे मरेपछि काज किर्या गरेनन् भने भूत पिचास हुन्छ भन्छन्। म मरेपछि भूत पिचास हुन चाहन्न। हे भगवान, अब म के गरौँ?
मेरी छोरी तेरी नन्दलाई कोसँग बिहे गर्ने कोसँग नगर्ने त्यो तेरो सोचाइको विषय होइन। यो घरमा को बस्छ को बस्दैन त्यो पनि तेरो सरोकारको विषय होइन, बुझिस्? बुहारी बनेर भित्रेकी छेस्, सासू बन्न नखोज। सासू बन्न खोजिस् भनेदेखि यो घरबाट आँसु बगाउँदै निस्केर जानु पर्ला।
म कानुनी रूपमा बुहारी भएर भित्रिसकेपछि यो घरमा मेरो पनि अधिकार लाग्छ। कि लालुलाई र मलाई भिन्दै राखिदिनु, नत्र भए तपाईँको त्यो बिग्रेकी छोरीलाई निकालिदिनुस्। मेरो माग यति हो।
यो घरमा बस्न मन लागे बस, बस्न मन नलागे नबस। मेरी छोरी यो घरबाट कहीँ पनि जान्न, यहीँ बस्छ।
कसरी यो घरमा बस्छे ल हेरौँ त, म अहिले नै जगल्टाएर निकालिदिन्छु।
हेर बुहारी, मूर्ख नबन, पछि पछुताउनु पर्ला। बल तँसँग मात्रै छैन, रुँदै माइती फर्किनु पर्ला।
बहिनी, बहिनी, ए बहिनी, पख न बहिनी, पख त बहिनी, पख। बहिनी, रुँदै कहाँ हिँडे कि त? तँलाई मर्न मन छ कि क्या?
हो, मलाई मर्न मन छ, छोड मेरो हात। भाउजूले मलाई बाँच्न दिन्नन्, तैँले मलाई मर्न दिन्नस्। होइन, मैले तिमीहरूको के बिगारिदिएको छु, के गरिदिएको छु र?
मर त मर, तँलाई मर्न मन छ भनेदेखि म रोक्दिनँ, त मर। तँलाई थाहा छ बहिनी, सानोमा तँलाई केही हुँदाखेरि तँभन्दा अगाडि म जान्थेँ। अहिले त एक्लै मर्न खोज्छेस्। ल मर्ने नै हो भनेदेखि दाजु बहिनी सँगै मरौँ, होइन तँलाई एक्लै मर्न मन छ भने पहिला मलाई मार अनि तँ मर।
म सितिमिति मर्ने मान्छे होइन दाइ, तर के गर्नु, म त्यो घरमा बसेँ भने भाउजू हामीसँग बस्दिनन् रे। बल्ल बल्ल बिहे गरेको छस्, मेरो कारणले किन घरबार बिगार्छस् भन् त। म त घरबार बिग्रिएर माइत बसेकी चेली, मरे पनि केही फरक पर्दैन। बरु म मरेपछि एउटा बाहुन खोजेर किरा गर्न लगाइदिए है। तँ त पक्कै पनि नुन बार्दैनस्। तँलाई भाउजूले धेरै माया गर्छिन्, उनीले पकाएर खुवाइहाल्छिन् नि तँलाई।
तैँले के कुरा गरे कि बहिनी? तेरी भाउजूलाई म सम्झाउला, यदि त्यसले मैले सम्झाउँदा पनि मानिन भने म त्यसलाई जुन बाटो आएको त्यही बाटो जा भन्छु। तँलाई थाहा छ, मैले श्रीमती त अर्की पाउँछु तर बहिनी पाउँदिनँ। आमाको बुढेसकालको सहारा तर म मात्रै त हो नि बहिनी।
भाउजूको कुरा सुनेर आमालाई हेला नगरे दाइ। संसार देखाउने आमालाई बुढेसकालमा बाटो देखाएर तिमी कहाँ जाने हौ जाऊ भन्ने छोराछोरी जति पापी कोही पनि हुँदैन। त्यस्ता पापीहरूलाई त छानी छानी जेल हाल्नु पर्ने। दाइ, आमाको राम्रो ख्याल गरे अनि भाउजूलाई कहिल्यै पनि दुःख नदे। यस्ता कुरा के गर्नु, म कतै भिरमा गएर फालेर मर्छु।
फालेर मर्छेस् होइन? ल मर जा। त मरेर समस्याको समाधान हुन्छ? त मरेपछि बुवाले स्वर्गबाट के भन्नुहुन्छ होला थाहा छ तँलाई? मैले कस्तो बहादुर छोरी जन्माएछु भन्नुहुन्छ होला। मर्छेस्? जा गएर मर।
जा न, किन नगाकी? यहाँ सुन, तैँले चाहिस् भनेदेखि तेरो जिन्दगी सुन्दर राम्रो बनाउन सक्छस्। तँलाई यो गाउँका सबले साथ दिन तयार छन्। नपत्याए गएर सोध। ल हिँड गर। अझै मर्न मन लाग्छ तँलाई? त मर्न मन लाग्यो भए फर्केर जा। के सिसी गरिरहेको, रुन छोड्दैन अब। जान्नुहोस् फर्केर।
नाना।
अनि आइज नि त, भइगयो त।
दाइ, त मेरो लागि मेरो बाउ पछिको बाउ होस्। आज तैँले गर्दा नै म बाँचे। अब मलाई पल पल मार्ने काम नहोस्। यसरी पल पल मर्नुभन्दा त एकै पल मर्न उचित लाग्छ मलाई।
बहिनी, मबाट कुनै गल्ती भएको भए मलाई माफ गरिदे। हेर, गाउँमा पनि मलाई सबैले हेप्छन्। किन थाहा छ? म सहर जान सकिनँ, विदेश जान सकिनँ, पैसा कमाउन सकिनँ भनेर हेप्या हो। अब तेरो र तेरो भाउजू बिचको झगडा गाउँलेले थाहा पाए भने नि मलाई त कस्तो लाछी रहेछ, नन्द भाउजू पनि मिलाएर राख्न नसक्ने भनेर भन्छन् होला। हेर, अब यो मर्ने कुरा पनि नगर, मर्ने काम पनि नगर, बरु घर परिवार मिलाएर राख्ने काम, घरको खुसी फर्काउने काम गर।
तँलाई के लाग्छ म कसैसँग मिल्दिनँ? म त सबैसँग मिल्ने मान्छे हो। भाउजूले नै मेरो घरबार बिग्रियो भनेर मलाई हेप्छिन्, वास्तै गर्दिनन्, गाली गर्छिन् त म के गरौँ? आफ्नो वैवाहिक सम्बन्ध बचाउनको लागि एउटी नारीले हदैसम्म प्रयास गर्छ, तर हाम्रो समाजमा यस्ता भेडाभेडीहरू छन् जसलाई हामीले सम्झाउनै सक्दैनौँ। खराब पुरुषहरूको अगाडि नारीको केही लाग्दो रहेनछ दाइ। मैले चाहेर डिभोर्स गरेकी होइन, फेरि डिभोर्स गर्ने महिला अलक्षिणा हुन्छन् भनेर भाउजूले कसरी भन्न सके कि?
ल भइगयो नि त, तेरी भाउजू अलि परिपक्व भएकी छैन। अब घरमा गएर तेरी भाउजू, आमा, त म बसेर कुरा गरौँ, हुन्न र?
हुन त भाउजूले बेलीले कुरा लगाइन् भन्छन् होला, तर दाइ भाउजूले पनि त आफ्नो जन्मघर छोडेर आएकी हुन्। तिनीलाई कुटपिट गर्ने, गाली गर्ने, नराम्रो व्यवहार गर्ने कहिले पनि नगर है, किनकि ऊ तेरो जीवन साथी हो, जीवन बिताउने साथी हो। जति दुःख पीडा सहन परे पनि म सहन्छु। तेरो जीवन राम्रो हुन्छ भने तेरो लागि मर्न पनि तयार छु। दाइ, आमा बुढी भइसक्नुभयो, अब आमाले घर व्यवहार सम्हाल्न सक्नुहुन्न, अब तैँले नै सम्हाल्नुपर्छ है घर व्यवहार। भाउजू सुत्केरी हुँदा आमा र मैले नै हो स्याहार्ने, गाउँलेहरू आउँदैनन् के रे दाइ? तर भाउजूले यो कुरा किन नबुझेको? घर गरी खान नसक्ने अलक्षिणा जे भने पनि मेरो कानले नसुन्ने गरी भन्नु नि। म मेरो जन्मघरमा बस्दा यी सब वचन बाण सुन्नु पर्दा मलाई कस्तो हुन्छ होला त आफै भन् त।
ल भयो नि त, म सबै कुरा मिलाउँछु, तैँले त्यसमा सहयोग गर्नुपर्छ। ल हिँड घर गए। अब यस्ता कुरा गर्नुहुन्न, मर्ने कुरा नै गर्नुहुन्न यार। यो सुन्दर जिन्दगी अर्कोचोटि पाइँदैन, बुझिस्? तेरो दाइ छु त। अलि छिटो हिँड्न। ल हेर, सासु बुहारी त एउटा पूर्वतिर अर्को पश्चिमतिर पो फर्केर बस्नु भएको छ त हौ। आमा तपाईँ यता फर्किनुहोस्, बुढी तपाईँ पनि यता फर्किनुहोस्, बहिनी तपाईँ बस्नुहोस्, अलि मिलेर बसौँ, मिल्नुपर्छ क्या हामी अब।
आमा, भाउजू, अब हामी मिलेर बस्नुपर्छ। सानोतिनो कुरालाई लिएर घरमा झगडा गर्नु हुँदैन। हामी एउटै घरको परिवार भइसकेपछि आमा आफ्नो ठाउँमा, दाइ आफ्नो ठाउँमा, भाउजू आफ्नो ठाउँमा बस्नुपर्छ।
अनि पोइ छोडेर बसेकी छडौली चाहिँ माइतमा बसेर जे गर्दा नि हुन्छ?
बुढी
चुप लाग्नुहोस् तपाईँ। आजकल आमा र बहिनीको कुरा सुनेर मुखले बुढी मनले शत्रु जस्तो व्यवहार गर्नुहुन्छ मलाई। बुढाबुढीको सम्बन्ध कस्तो हुनुपर्छ मलाई थाहा छैन र? तपाईँलाई बुढी चाहिन्छ कि आमा र बहिनी चाहिन्छ, रोज्नुहोस्।
बुहारी मिलेर बस्न सकिन्छ भने मिलेर बस्दा पनि हुन्छ, सकिँदैन भने बेग्लै बस्दा पनि हुन्छ। आमा र बहिनीसँग जिन्दगी जाँदैन लाले, जोसँग जिन्दगी जान्छ उसैलाई रोजेर बस्नुपर्छ।
कि दाई भाउजू यही घरमा बस्नुहोस्, आमा र म गोठमा गएर बस्छौँ दाई। जति गर्दा पनि मिल्दै नमिलेपछि के गर्नु? अब मिल्दै नमिलेपछि एउटै भाँडोमा पकाएको खाना पनि कसरी खानु? यदि मैले यो घर छोडेर जाँदा दाई भाउजू आमा मिलेर बस्न सक्नुहुन्छ भने म यो घर छोडेर जान तयार छु दाई।
तयारी नै गरेको भए बाटो तताए भइहाल्यो नि, कसको के हेरेर बसेको?
ल, अब मेरी बुढी बहिनी आमा मिलेर नबस्ने हो भनेदेखि म नै यो घर छोडेर जान्छु। म गइसकेपछि तपाईँहरू गोठमा बसे नै बस्नुहोस्, घरमा बसे नै बस्नुहोस्, माइती बसे नै बस्नुहोस्, मरे नै मरोस्, बाँचे पनि बाँच्नुहोस्, तर एउटा कुरा याद राख्नुहोस्, लाले गइसकेपछि फर्केर चाहिँ आउँदैन। म जाउँ कि मिलेर बस्ने? मान्छेको घरमा 12-15 जना मिलेर बसेका छन्, हाम्रो घरमा 4-5 जना मिलेर बस्न सक्दैन भने म यो घरमा मात्रै होइन गाउँमै बस्दिनँ, चाहिँदैन मलाई कोही पनि।
त नजा छोरा, हामी मिलेर बस्नुपर्छ।
बुढा, मबाट गल्ती भयो होला, माफ पाऊ, यो घर छोडेर नजानुस्।
दाई, अब हामी मिलेर बस्छौँ। मबाट केही गल्ती कमी कमजोरी भए म सुधार्छु। त नबोल भन्नुहुन्छ भने पनि म लाठीले झैँ नबोली बस्छु। नसुन भन्नुहुन्छ भने पनि सुने पनि नसुने झैँ गर्छु।
ल, अब सबैले आफ्नो कर्तव्य निभाउने, एकअर्कालाई माया गर्ने, सम्मान गर्ने। घरका मान्छे मिलेर नबस्ने हो भने छिमेकीले हेप्ने ठाउँ पाउँछन्, बुझ्यौ?
मलाई खान र लाउन दिए मात्रै पुग्छ, अरू केही चाहिँदैन। आमा दाई भाउजूको सेवा गर्नु नै मेरो धर्म हो।
ल, अब सबैको धर्म भनेको यो घरको इज्जत बचाउनु हो। हामीसँग धन सम्पत्ति नभए पनि कस्तो मिलेको परिवार छ भनेको सुन्न पाइयोस्।
एक अर्काप्रति मनमा असन्तुष्टि छ भने अब त्यसलाई भुल्नुपर्छ। म बुहारीलाई छोरीलाई जस्तै माया गर्छु, बुहारीले पनि मलाई आमालाई जस्तै माया गर्नुपर्छ।
यो घरमा सबभन्दा सानो म हो, जो होचो त्यसको मुखमा घोचो नगरियोस्। मेरो पनि त ज्यान हो, भोक लाग्छ, निन्द्रा लाग्छ, तिर्खा लाग्छ। बुहारीको ज्यान चाहिँ फलामले बनेको हुँदैन। आमाले आफूले जन्माएको छोरीलाई र बुहारीलाई बराबर माया गर्नुहुन्छ भन्ने विश्वास छ मलाई।
मलाई पनि विश्वास छ।
बहिनी,
त्यसको मात्रै आमा छिन् र मेरो पनि आमा छिन्। आमालाई अहिले फोन गरेर बोलाउँछु। भरे मसँग सुत्न आउलाउ नि बुढा, म आमासँग सुत्न जान्छु अनि बल्ल थाहा पाउँछौ।
हेलो, भन किन फोन गरिस्? तैँले आमा जिउँदै छ कि मरी भनेर फोन गरेकी होलिस् होइन?
भन्नुभएको आमा? म तपाईँको छोरी होइन र? छोरीले गरेको गल्ती एकचोटिलाई माफ गरिदिनुहोस् आमा। तपाईँलाई मेरो माया लाग्दैन भने म अहिले मरिदिन्छु आमा।
छोरी किन रोकी, के भयो? तँ भुस्तिग्रे मोराले दुःख दियो कि के हो? त्यसलाई छोडेर खुरुक्क माइती आइज, तँलाई हुने खाने धनीको छोरासँग बिहा गरिदिन्छु छोरी।
म त्यहाँ आउने भनेको मलाई यहाँबाट उम्किनै दिएका छैनन् आमा। बरु यसो गर्नु न, तपाईँ यहीँ आउनुहोस् एक हप्ताको लागि, अनि आमा छोरी सँगै फर्क्यौँला।
म किन आउनु तेरो घरमा बस्ने गरी? भो म त आउँदिनँ। तँ आउँछस् भने लिन चाहिँ आउँछु, आउँछस्?
आमा मैले भनेकै छु त, तपाईँ जम्मा एक हप्ताको लागि आउनु। तपाईँ आफ्नो छोरीले भनेको त्यति कुरा नि मान्नुहुन्न?
के भनेर छोरीको घरमा बस्न आउनु म?
तपाईँ त्यहाँ तालचा लाएर आउनु न आमा, म यहाँ सबै मिलाइहाल्छु नि।
ल आज त आउँदिनँ, भोलि आउँछु त्यसो भए।
हुन्छ आमा, भोलि बिहानै आउनु है, यतै खाना खाने गरेर म बनाएर राख्छु।
भोलि बेलुका आउँछु। के भनेर बस्ने हो एक हप्ता तेरो घरमा, त्यो तेरो जिम्मा।
हुन्छ ल, बेलुकासम्म आइपुग्नु ल। अब के गर्नुपर्छ मलाई मात्रै थाहा छ। बुढा, उता माइतीमा बाघ आएर आमालाई तनाव भएछ, त्यही भएर मैले त एक महिनाको लागि यतै बोलाएँ।
ए हो र, तिमीले ठिक गर्यौ। अब म असल ज्वाइँ हो भनेर प्रमाणित गर्छु तिम्रो आमालाई। मैले त्यो अवसर त पाएँ नि त। अनि आमालाई र बहिनीलाई पनि भन्नुपर्छ होला, त्यो म भन्छु, तिमी चिन्ता नगर है। साह्रो भयो, अरू के छ त हालखबर तिम्रो?
ठिक छ।
नमस्कार हजुर।
ए नमस्कार।
झोला सोला बोकेर कता?
पसलसम्म।
ए बुहारी हराएको भेट्यो त?
बुहारी हरा भए पो भेट्ने।
नहराएको भए कहाँ छिन् त? घरभित्र थुनेर राखेको हो र?
घरभित्र राखेको भए त बाहिर निस्किहाल्थे नि।
अनि कहाँ गइन् त बुहारी? म कसैले पनि भन्दिनँ, आमाको कसम।
बुहारीलाई त जङ्गलतिर लगेर खै के गरे? यस्तो जाडोमा त्यत्रो रानी वनमा बाँचेकी भए त आइहाल्थे नि।
त्यसो गर्न नहुने थियो, तपाईँ नारी भएर रोक्नुपर्छ नि।
मलाई बोल्न त दिँदैनन्। ल म जान्छु है हाकिम साहब, यो कुरा बाहिर नआओस्।
मरिजाउँ, कसैलाई पनि भन्दिनँ। कबाडीदेखि सवारीसम्म महिनाको 5-6 लाख उठाएर माथि बुझाएको कुरा त कसैलाई भनेको छैन। के गर्नु, सिस्टम नै यस्तै छ। यो गाउँमा हाकिम भएर आउन पनि 7 लाख जति खर्च गरेर आएको, सामै उठेको छैन अहिलेसम्म।
गाह्रो रहेछ है हाकिम बन्न पनि। यो जाडोमा श्रीमतीले पनि छोडेर गइहालेछन्। ल म गएँ हाकिम साहब, मैले भनेको कुरा अन्त नजाओस् नि फेरि।
हस् हस्। अब बिचारीले मलाई छोरी नदिकन सुख पाउँदैन। त्यसलाई म जसरी पनि अब ससुरा बनाएरै छाड्छु।
लालु, के गरेको? आज त पुरै मुडमा छौ कि क्या हो? चम्पाले आँखा छोप्न दिइन हो? मेरो आँखा छोपेर के मजा लिइरहेछौ लालु? दुनियाँको आँखा छोपेर मसँग बिहे गर्न सकेनौ। हुन त म जस्तो धनीको छोरी तिम्रो भाग्यमा हुनु पनि त पर्यो नि बिहे गर्न, होइन? हुन त तिमी त आँखा मात्रै छोप्ने त हो नि, अन्त छोप्न जान्दैनौ। मान्छेले मौका छोप्छन्, चौका हान्छन्, तिमी त के हो के हो? लालु, तिमी लाटो हो कि बाठो हो? खालि आँखा मात्रै छोप्छौ। खै हात हटाउ, हात हटाउ न भनेको, हटाउ न।
हाकिम साहब, यो के गरेको?
त्यो लाले भन्दा त म नै ह्यान्डसम छु नि, हाकिम पनि हुँ, दुई चार पैसा नि कमाउँछु। हेर लीला, अब नगर ढिला।
दुईवटी बुढी ल्याएर एउटीलाई पनि टिकाउन सकेनौ। अब मेरो पछि लाग्नु थाल्यो, मेरो पछि लाग्यो केही फाइदा छैन।
यो जाडोमा के एक्लै सिच्छौ त लीला? लालेले छोडेको भनेर बाह्र गाउँ हल्ला छ। तिम्रो अब बिहे हुन त गाह्रै छ।
बिहे नै गर्नुपर्छ भन्ने केही छैन, म माइतीमै बस्छु, मलाई माइतीमा केही कमी छैन।
के कमी छ के कमी छैन भन्ने कुरा त मलाई राम्ररी थाहा छ नि लीला। चिसा चिसा रातहरू कटाउनलाई त्यति सजिलो छैन नि लीला। ऐया नि,
मलाई छुने हिम्मत कसरी गरिस् त दुई कौडीको हाकिम? यस्ता त हाकिम पनि हुँदो रहेछन्।
तैँले मलाई हानिस् होइन? ल पख, तँलाई म बिहे गरेपछि केले हान्छु अनि थाहा पाउलिस्। तैँले हातले हानिस् होइन, तँलाई म लात्तै लात्ताले हान्छु। तँलाई मसँग बिहा गर्न बाध्य बनाउँछु। अहिले नै हिँड मसँग।
बुढा, होइन तिमीलाई काजु बदाम फर्सीको बियाँ दिनकै खुवाउँदा पनि तिमी त तङ्ग्रेनौ। मनमा पिर भएर होला, धेरै पिर नगर है।
पिर त हुने भइगयो नि। छोरोले गल्तीमाथि गल्ती गर्दै हिँड्ने, छोरीको पनि यो उमेर भइसक्यो, बिहा गर्नलाई केटा पनि पाएको छैन। अनि मलाई मनमा पिर नभए के हुन्छ त बुढी?
अब एउटा राम्रो केटी खोजेर माघ फागुनतिर छोराको बिहे गरिदिनु पर्छ, त्यसपछि छोरीको पनि बिहे गरिदिने। अनि किन चिन्ता गर्नु पर्यो?
विचार त त्यही गरेको। त्यो बादललाई कसले छोरी दिन्छ? अब एकपटक बिहा गरेर श्रीमती छोडिसकेपछि फेरि दोहोऱ्याएर बिहा गर्नलाई गाह्रो हुँदो रहेछ। अब तँलाई यस्ता कुरा के थाहा? अब कि मेरो छोराको बिहा नै भएको छैन भनेर झुक्क्याएर बिहा गर्नु पर्यो।
झुक्काएर बिहे गरिदिनु हुँदैन के बुढा, पछि समस्या पर्न सक्छ।
अब मेरो छोराको बिहा भयो, बुहारी भागी, मेरो छोरालाई तिम्रो छोरी दिनुहोस् भनेर भने कसले छोरी दिन्छ? विचारै नगरी के कुरा गरे कि?
मैले के विचार गर्नु बुढा, मिठा मिठा पकाएर खुवाएकै छु, लुगा धोइदिएकै छु, त्योभन्दा के गर्नु मैले? कि छोराको भन्दा अगाडि आफैले तरुनी केटी बिहे गर्ने विचार छ र?
अब यो चिसोमा भात पकाउन, भाँडा माझ्न, लुगा धुन गाह्रै भएको भए तेरो रहर पनि पुरा गरिदिउँला।
मैले अलिअलि थाहा पाएको छु नि। ल्याउने भए घरमै ल्याउने, होइन भने बाहिर बाहिर तमासा देखाउने होइन।
नमस्कार हजुर।
ए नमस्कार नमस्कार।
ओहो, आज बुढाबुढी के घरमै सल्लाह गर्दै हो कि क्या हो? एकछिन यता आउनु त हजुर।
के छ?
आउनुहोस् न, आउनुहोस्।
के हो हाकिम, बुहारी पत्ता लाग्यो कि क्या हो?
बुहारी नि पत्ता लाग्यो, छोरी नि पत्ता लाग्यो हजुर।
के भनेको तिमीले?
मैले दुइटै बुढीलाई डिभोर्स दिएको तपाईँलाई थाहा छँदैछ। अब मलाई तपाईँको छोरी लीला दिनु पर्यो।
के भनेको तिमीले? होसमा त छौ?
म एकदम होसमा पनि छु, जोसमा पनि छु। मलाई ज्वाइँ बनाउनुहोस्, तपाईँलाई त्यसमा फाइदा छ।
ए मलाई त्यस्ता फाइदा साइदा चाहिँदैन। अब यस्ता कुरा गर्यौ भने तिम्रो सरुवा हुम्ला जुम्ला गराइदिन्छु।
किन रिसाएको हजुर? अब ढिला नगरी लीलाको टिकाटाला मसँग गरिदिनुहोस्, नत्र बुहारी हराएको कुरा बाहिर आउला नि।
बुहारी हराएको कुरा त 7 प्रदेश 77 जिल्लामा हल्लाखल्ला भइसकेको छ, खोजी कार्य पनि जारी छ। नेपालमा मेरो बुहारीको जस्तो थुप्रै घटनाहरू घटेका छन्। दोषी को हो पत्ता लाग्दैन, खोजी कार्य जारी छ।
तपाईँलाई यो हाकिमले केही पनि कुरा थाहा पाएको छैन जस्तो लाग्यो होला होइन? मलाई तपाईँको बुहारी मधुको बारेमा सबै जानकारी प्राप्त भएको छ। अब तपाईँहरू बाउ छोरा कानुनको फन्दामा पर्ने कि तपाईँको छोरी लीला मसँग बिहा गरिदिने, सोच्नुहोस्। मलाई पनि तपाईँहरूको परिवारको सदस्य बनाउनुहोस् न हजुर। म तपाईँहरूको ज्वाइँ बन्न चाहन्छु हजुर। मलाई ज्वाइँ बनाउँदा के बिग्रिन्छ र?
तिमीलाई कसले भन्नु नचाहिने कुरा?
तपाईँको बुढीले कसैलाई पनि नभन्नु है भनेर मलाई खुसुक्क भनेको। अब खुरुक्क तपाईँको छोरी दिनुहोस्, मैले गर्नुपर्ने सबै सहयोग गर्छु हजुर। माथितिर तपाईँको पहुँच भए पनि तलको कर्मचारी त मसँग राम्रो छ नि हजुर। अहिले चाहिँ म गएँ, हस् त, हुनेवाला ससुराबा।
आइमाईको रुद्रघन्टी हुँदैन भन्थे, हो रहेछ। अब छोरी यही हाकिमलाई नदिइकन सुख नपाइने भयो। छोरी पनि कता गई, घरमा नि छैन।
बुवा किन उदास हुनुभएको? केही समस्या पऱ्यो भने छोरी छँदैछ नि।
एउटा ठुलो समस्या पर्यो छोरी, त्यो समस्याको समाधान तैँले मात्र गर्न सक्छस्।
के समस्या बुवा?
हेर छोरी, अब तैँले त्यही हाकिमसँगै बिहा गर्नुपर्छ।
मर्छु भने त्यो हाकिमसँग मरे पनि बिहे गर्दिनँ त्यस्तो बुढोसँग।
ए छोरी, कुरा सुन्न, के भने कि तैँले भने? कुरा सुन्न मिया मेरो। त्यसै रिसाएर हिँड्छ।
त रिचार्ज गर्न जान्छु भनेर कहाँ गएर कसलाई भेटेर आइस?
आमा किन त्यत्तिकै रिसाउनु भएको?
तेरो घर आउने समय यही हो? त्यो लालेसँग मस्केर बस्या होलिस् है। त्यसको बिहे भइसक्यो, अझै पनि किन त्यसको पछि लाग्छस् के तँ? तँलाई बैंसले कुटकुटाएको होला होइन? पक भुस टिक्रे एउटा बुढो बुढो खोजेर पठाइदिन्छु।
होइन, के भएको छ आमा तपाईँलाई? कसले उचाल्यो?
तँलाई कसले उचाल्यो कसले पछार्यो ल भन त। तँलाई त्यही लालेले उचाले होला होइन? कि त्यहीसँग जाने विचार गरिस्? हेर, संसारमा जोसँग गए जा, तर त्यो लाले हो कि भालेसँग गइस् भने तैँले मलाई आमा भन्नु पर्दैन, बुझिस्? श्रीमतीलाई एउटा पछ्यौरी किन्न नसक्ने भिखारीसँग गइस् भने तँलाई सदाभरि यो ढोका बन्द हुन्छ, बुझिस्?
आमा कति त्यो लालेको मात्रै नाम लिनुहुन्छ? कि तपाईँलाई त्यो लाले मन परेको छ? बाउ धेरै बुढो भयो भनेर कि त्यही लालेसँग जाने विचार गर्नुभयो?
आमासँग बोल्ने तेरो तरिका यही हो? तँ पसलमा रिचार्ज गर्न जान्छु भनेर त बाटोमा कसलाई भेटेर आइस् ल भन त?
कोसँग भेट्नु नि? त्यही हाकिमसँग भेटेर आएको।
ए त्यो लाले तेरो हाकिम भयो होइन त? पिउनको जागिर पनि खान नपाएको त्यो कसरी भयो तेरो हाकिम? अनि हाकिमसँग अँगालो पनि मारे होलिस् होइन? अनि उरी उरी चुप्पा पनि दिइ होलिस् होइन? यो कुरा तेरो बालाई नभनी छोड्दैन। तेरो बा कहाँ गएछन्? ए लिलाको बा, लिलाको बा, ए लिलाको बा।
ल भन, तिमीलाई पछ्यौरी नै चाहिएको भए कहाँको पछ्यौरी किन्यौ? ब्याङ्कक, हङकङ, बेलायत कहाँको? तिमी त मेरो मन परेको मान्छे हो नि त। तिमीले जहाँको भनौ त्यहीँको किनिदिन्छु म।
बा।
ए मैले फोन राखेँ है। बारे तिम्रो आमालाई नराम्रो लाग्न सक्छ, बरु म सिकाइदिउँ, दुईचोटि बा बा भन न।
बरु दाई भन्छु, बाबा चाहिँ भन्दिनँ।
दाई भने नि हुन्छ, तर हाम्रो बिहेबारी वारीपारी सब कुरा चल्छ, त्यो कुरा चाहिँ ख्याल राख।
मेरो त बिहे भइसक्यो अनि तपाईँको छोराको पनि बिहे भइसक्यो, अब कसको बिहे गर्ने विचार गर्नुभएको हो र? ए छोरीको होला। त्यो लीला मान्छे त राम्री हो, तर धनको र रूपको घमण्ड छ कि।
छोराछोरीको बुढीको कुरै नगर न, सबै आफ्नै तालमा छन्। म त अब यो जिल्लै छोडेर अर्को जिल्लामा गएर बस्छु होला। 7 प्रदेश 77 जिल्लामा घर छ, मलाई के को डर छ? बरु मैले भने मान्छे हो भने त्यो मुला भिखारी लालेलाई छोडिदेऊ, तिमीलाई म रानी बनाएर राख्छु। त्यो मुला लालेको के छ र? त्यही झुप्रो घर, एक टुक्रा बारी, एक टुक्रा खेत त हो नि। म तिमीलाई त 4-5 वटा जिल्लामा किल्ला गाडिदिन्छु, सोच त।
के सोध्नु भएको तपाईँले? चम्पा सम्पत्तिमा लोभिन्छ जस्तो लाग्छ? सम्पत्तिमा बिक्ने केटीहरू पनि छन्, तिनीहरूकै पछि लाग्नु। म त्यस्ती खाले नारी होइन।
सम्पत्तिले नपाउने भनेको त बाबा मात्रै हो। तिमीलाई मैले मेरो आमा बनाउन खोज्या होइन, मेरो बच्चाको आमा चाहिँ बनाउन खोज्या हो। मेरो छोरो त बादल अलि बदमास भयो के चम्पु। केही गर्नु पर्दैन, एउटा राम्रो छोरो पाइदेऊ, त्यति भए पुग्छ। भन तिमीलाई के चाहिन्छ, सब कुरा पुरा गरिदिन्छु चम्पु।
मलाई केही चाहिँदैन। तपाईँको मनमा त्यस्तो खाले विचार होला भनेर सोचेकी पनि थिइनँ। म त छाँगाबाट खसे जस्तै भएँ।
मैले भनेको मात्रै मान चम्पु, छायाबाट होइन, बन्जी जम्पबाट खसौली, सुखसयलमा बसौली, संसारमा पाइने सबभन्दा महँगो तेल घसौली। सोच त।
हेर्नु, मेरो बिहे भइसक्यो। बिहे नभएको भए सोच्न सक्थे। म लालेलाई धोका दिन सक्दिनँ।
लालेलाई धोका होइन, डोकाका डोका खुसी मिल्छ। बरु लालेलाई मेरै छोरी दिउँला नि। लालेलाई बरु मेरो छोरी दिउँला। सम्पत्ति नै कति चाहिन्छ त्यो मुलालाई त्यति नै दिउँला। तिमी चाहिँ मसँग आऊ चम्पु, सुखसैलसँग जिन्दगी कट्छ तिम्रो। 7 प्रदेश 77 जिल्लामा भएको सम्पत्ति आधा दिन्छु म। झन्डै झन्डै पुग नपुग आधा नेपाल चाहिँ त मेरै नाममा छ। म तिम्रै काखमा प्राण त्याग्न चाहन्छु चम्पु। सकेदेखि एउटा बच्चा पनि कोसिस गरौँला। म सक्षम छु, बिहा गरेपछि श्रीमतीलाई दिनुपर्ने खुसी दिन सक्छु के?
अहिलेलाई हात छोड्नु। म जे छु ठिकै छु। मलाई सम्पत्ति चाहिँदैन, माया चाहिन्छ।
माया त म टन्नै दिइहाल्छु नि चम्पु। बरु भोलि भेटेर कहीँ यसो घुम्न जाउँ न।
भयो, नजानु।
धन देखेपछि महादेवका त तीन नेत्र हुन्छ भन्छन्। यो चम्पुलाई त जसरी नि मेरी आफ्नो बनाएर छाड्छु।
त्यो बिचारीसँग के कुरा गरे कि?
केही होइन। बिचारीको छोरा बुहारी नै हराए रे। खै जाडो सकेपछि आउँछन् होला। जाडो छल्न कतै गए कि?
छोराले पनि मेरै बुढी लग्यो, बाउचैले पनि मेरै बुढी लान्छ कि क्या हो? गरिबको स्वास्नी सबैको खोइ के हो भन्थे।
म तिमीलाई छोडेर जान्छु त बुढा, म जत्रै सुन दिए पनि जान्न।
यो सुनको कुरा कताबाट आयो? त्यो बिचारीले सिक्री किनिदिन्छु, औँठी बनाइदिन्छु भन्यो क्या?
किनेर दियो भने लाउँछु त, के भो? आफू पनि किनेर दिन सक्दैनौ। त्यो बादलले दिएको औँठी फिर्ता नगर्नु पर्ने रहेछ, बेकारमा दिए। अहिले औँलाई रित्तै छ।
कहिले छोरासँग कहिले बाउसँग सुन मागेर लाउन अलिकति पनि लाज लाग्दैन?
चोर्न लुट्न पो लाज लाग्छ, अब खुसीले कसैले दिए भने के को लाज?
ए तँलाई लाज लाग्दैन होइन? जा त्यही बिचारीसँग, आउनु पर्दैन मेरो घरमा, जा।
बुढा पख न पख।
नआइज, त्यही बिचारीसँग जा,
बुढा
नआइज। म
सुन न बुढा।
यही बिचारीसँग जा, तँ मेरो घर आउनु पर्दैन, जा।
बुढा, ए बुढा।
आमा, दाइ भाउजू नै भित्र छैनन्। म माइत बसेँ भनेर घरै छोडेर गए कि क्या हो?
त पिर नगर्न छोरी, श्रीमतीको फरियाको फेरो समातेर उसैको पछाडि लागेर जान्छ भने जाओस्, हाम्रो के लाग्छ। तर हाम्रो लालेले त्यसो गर्छ जस्तो चाहिँ मलाई लाग्दैन। अब गरेछ भने गरोस्।
मलाई पनि दाइ त ठिकै लाग्छ आमा, तर त्यो कलौटी फिटिक्कै मन पर्दैन। दाइ भाउजूको सेवा गर्छु, मलाई अरू केही चाहिँदैन भन्दा पनि बटारिन्छ। एउटै घरमा बसिसकेपछि, एउटै चुलोमा पकाएको खाएपछि अलिकति माया मोह हुन्छ नि। दुश्मन जस्तै गर्नुहुन्छ भाउजूले मलाई। म यहाँ बसेको भाउजूले किन मन पराउनुहुन्न आमा?
खोइ तेरी भाउजू कस्तो एकल काटे रहेछ, कोहीसँग पनि मिलेर बस्न नसक्ने। बिस्तारै ठिक हुन्छ होला छोरी, त पिर नगर्न।
यस्तै हो भने अब म यहाँ बस्दिनँ आमा, काठमाडौँ सहरतिरै जान्छु। यसो कसैको घरमा भाँडा माझ्ने काम त पाइएला नि, उतै काम गर्छु बस्छु, अलिअलि पैसा पनि कमाइ हुन्छ, कमसेकम कसैको कचकच त सुन्न पर्दैन यहाँ बसेर।
नेपाल गए कपालसँगै, बर्म गए कर्मसँगै भनेको त सुनेकी होलिस् नि तैँले। अर्काका घरमा भाँडा माझ्न पनि त्यति सजिलो छैन यो जाडामा।
नमस्ते सम्धिनज्यू।
नमस्ते।
नमस्ते आमा। अनि खोइ त मेरो छोरी चाहिँ?
दर्शन आमा।
नमस्ते नानी।
नमस्कार आमा।
नमस्ते हजुर।
जाउँ आमा भित्र।
चम्पाले पक्का पनि सिङ्गौरी खेल्नलाई आफ्नो आमा बोलाएकी होला। हे भगवान, अब म के गरौँ?